जहाज थप्न नसक्ने सरकारलाई बुद्ध एअरको चुनौती, हामीलाई 5% पहिलो दिनमै घाटा अन्त्य। निजी क्षेत्रको अग्रणी वायुसेवा कम्पनी बुद्ध एयरले सङ्कटग्रस्त नेपाल वायुसेवा निगमको 5% सेयर स्वामित्व खरिद गर्दै व्यवस्थापकीय सुधारको जिम्मेवारी लिने प्रस्ताव अघि सारेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले निगम सुधारका लागि मागेको सुझावका क्रममा कार्यकारी अध्यक्ष वीरेन्द्र बहादुर बस्नेतले निगमलाई सार्वजनिक निजी साझेदारी PPP मोडलमा लैजानुपर्ने शर्तसहितको कार्ययोजना पेश गरेका हुन्। बस्नेतको प्रस्ताव अनुसार निगममा सरकारको हिस्सा 51% मात्र कायम राखी बाँकी सेयर रणनीतिक साझेदार र सर्वसाधारणलाई बिक्री गर्नुपर्नेछ, जसमा वार्षिक 10 अर्बभन्दा बढीको कारोबार गर्ने र ए रेटिङ प्राप्त 4 संस्थामध्ये एकका रूपमा बुद्ध एयर लगानी गर्न तयार देखिएको छ। 3 दशकको सफल र नाफामूलक सञ्चालन अनुभव रहेको बुद्ध एयरले निगमको व्यवस्थापन सम्हालेको पहिलो दिनदेखि नै।